टेक्निकल भिजनको Q&A भिडियोमा स्वागत गर्न चाहन्छु। लास्ट Q&A भिडियोमा जुन प्रश्नहरू राख्नुभएको थियो उत्तर दिन गइरहेको छु। यदि तपाईँले पनि यी प्रश्नहरूको उत्तर जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो प्रश्न अफियाजीले सोध्नुहुन्छ, सर 4K watch time पुग्न कति भिडियो हुनुपर्छ भनेर भन्नुभएको छ। भिडियो यति हुनुपर्छ भनेर कुनै त्यस्तो फिक्स क्राइटेरिया भने छैन। यदि तपाईँले स्टार्टिङमा भिडियो बनाउनु भयो, त्यो भिडियो तपाईँको भाइरल हुन गयो भने त्यस्तो अवस्थामा तपाईँको त्यो एउटा भिडियोबाट पनि 4K our पुग्न सक्छ। तर कतिपय अवस्थामा तपाईँले रेगुलर रूपमा भिडियो बनाइराख्नु भएको छ, सयौँ भिडियो बनाइसक्नुभयो, तर तपाईँको च्यानल मोनेटाइज नहुन पनि सक्छ, भनेपछि वाच टाइम नपुग्न पनि सक्छ। त्यसकारणले यति उति भन्ने फिक्स हुँदैन, तपाईँको भिडियो कतिको चल्छ त्यसमा डिपेन्ड गर्छ। र त्यसैले गर्दा स्टार्टिङको चरणमा तपाईँले ट्रेन्डिङ टपिक खोजेर भिडियो बनाउने र यस्तो खालको टपिकमा भिडियो बनाउने प्रयास गर्नुहोला जुन धेरै जसो चल्ने सम्भावना रहन्छ। यदि तपाईँले यस्तो गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले एकदमै क्विक आफ्नो च्यानलको 4K आवरको वाच टाइम पुरा गर्न सक्नुहुन्छ। नर्मल्ली भन्यो भने कुनै पनि च्यानलमा अपलोड गरिएका भिडियोबाट 1,20,000 भ्युज यदि गेन हुन्छन् भने लगभग लगभग धेरै जसो च्यानलको मोनेटाइजेसनको क्राइटेरिया पुरा भएको हुन्छ। हो, यसै अनुरूप नै तपाईँले भिडियो बनाएर हेर्नुहोला। त्यस्तै दोस्रो प्रश्न एबिटिभीले सोध्नुहुन्छ, सर मेरो सब्सक्राइबर घटिरहन्छ, कारण के होला भनेर भन्नुभएको छ। नर्मल्ली च्यानलमा सब्सक्राइब घट्ने कारण एउटा के रहन्छ भने युट्युबमा कतिपय फेक आइडीहरू बनेका हुन्छन्, तिनी आइडीहरूलाई युट्युबले फिल्टर गरिरहेको हुन्छ। यस्तो अवस्थामा तपाईँको च्यानललाई त्यस्ता आइडीहरूले सब्सक्राइब गरेका छन् भने त्यस्तो अवस्थामा तपाईँको च्यानलबाट सब्सक्राइबर घट्ने गर्छ, जुन बेलामा युट्युबले तिनीहरूलाई फिल्टर गरिरहेको हुन्छ। तर अर्को कारण के रहन्छ भने यदि तपाईँले आफ्नो च्यानलमा रेगुलर भएर काम गर्नु भएन, तपाईँले भिडियोहरू अपलोड गरिराख्नु भएको छैन भने त्यस्तो अवस्थामा तपाईँको च्यानलमा नयाँ सब्सक्राइबर आउने सम्भावना कम हुन्छ र पुराना सब्सक्राइबर यस्तै तरिकाबाट घटिरहेका हुन्छ, जसले तपाईँको च्यानलको सब्सक्राइबर डिक्रिज भयो जस्तो देखाउँछ। त्यसैले गर्दा तपाईँले यदि रेगुलर काम गर्नुहुन्छ भने त्यसले तपाईँको च्यानललाई कुनै पनि असर गर्दैन, तर तपाईँ रेगुलर हुनुहुन्न भने त्यस्तो अवस्थामा तपाईँको सब्सक्राइबर घट्न सक्छ। त्यही भएर रेगुलर भएर काम गर्नुहोला। त्यस्तै अर्को प्रश्न बिमलाजीले सोध्नुहुन्छ, युट्युबले एड दिन बन्द गरेको छ, मनी आउँदैन किन होला भनेर भन्नुभएको छ। युट्युबले एड दिन बन्द गर्नुभन्दा पहिले उसले तपाईँको च्यानललाई डिमोनेटाइज गर्यो कि नै भनेर एउटा इमेल पठाउने गर्छ। एकपटक तपाईँले मेलमा गएर चेक गर्नुहोला कतै त्यस्तो इमेल आएको छ कि छैन भनेर। यदि तपाईँको च्यानल डिमोनेटाइज भएको छ भने के कारणले डिमोनेटाइज भएको छ त्यसलाई रिजल्भ गर्नुपर्ने हुन्छ। जब तपाईँले त्यसलाई रिजल्भ गर्नुहुन्छ फेरिबाट तपाईँको च्यानलमा इन्कम हुन सुरु भइहाल्छ। वा तपाईँले कतिपय केसमा च्यानलमा राखिएका भिडियोहरूमा अटोमेटिकली जति पनि मोनेटाइज भिडियो छन् त्यसमा अफ भएको हुनसक्छ मोनेटाइजेसन, त्यसलाई इनेबल गर्नुपर्ने हुन्छ। प्रत्येक भिडियोलाई तपाईँले चेकआउट गरेर इनेबल गर्नुहोला। यसरी पनि तपाईँको च्यानलको रिमोनेटाइज हुन्छ अथवा तपाईँको च्यानलका भिडियोमा फेरिबाट एड आउन थाल्छन्, चेकआउट गर्नुहोला। त्यस्तै अर्को प्रश्न मिन्जीले सोध्नुहुन्छ, सर एडसेन्स एकाउन्ट बनाएपछि कति दिनमा पिन कोड आउँछ भनेर भन्नुभएको छ। एडसेन्स एकाउन्ट बनाउँदैमा पिन कोड आउने होइन। जब तपाईँले एडसेन्स एकाउन्ट क्रिएट गर्नुहुन्छ त्यसपछि युट्युब च्यानलबाट हुने अर्निङ तपाईँको एडसेन्स एकाउन्टमा ट्रान्सफर हुने गर्छ। जब स्टार्टिङको चरणमा तपाईँको इनिसियल अर्निङ युट्युब एडसेन्स एकाउन्टमा देखाउन थाल्छ त्यो बेलामा तपाईँले एडसेन्स एकाउन्टको थ्रु पिन रिक्वेस्ट गर्न सक्नुहुन्छ। एकपटक तपाईँले पिन रिक्वेस्ट गरिसकेपछि विथिन 3 विकमा त्यो पिन तपाईँको घरको एड्रेसमा आउने गर्छ भनेर युट्युबले भन्छ। त्यो बेलामा भनेपछि 21 दिनभित्रमा तपाईँको घरमा त्यो पिन आउनुपर्ने हुन्छ। त्यो बेलासम्म आएन भने फेरि तपाईँले एउटा पिनको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। यसरी हामीले 3 पटकसम्म पिन रिक्वेस्ट गर्न सक्छौँ, तर भन्ने हो भने लगभग 21 दिनभित्रमा तपाईँको घरमा पिन आउनुपर्ने हुन्छ। त्यसै अर्को प्रश्न राइट फ्याक्ट नेपालले सोध्नुहुन्छ, इन्डियाबाट मोनेटाइज कसरी गर्ने, ब्याङ्क नेपालको हाल्न मिल्छ, एडसेन्स इन्डियामा कसरी झिकाउने भनेर भन्नुभएको छ। इन्डियाबाट तपाईँले नेपालको ब्याङ्क एड गर्न पाउनुहुन्छ। त्यस्तो अवस्थामा तपाईँले के गर्नुपर्ने हुन्छ भने जब तपाईँको च्यानलले मोनेटाइजेसनको क्राइटेरिया पुरा गर्छ, एडसेन्स एकाउन्ट बनाउने बेलामा तपाईँले लोकेसन त्यहाँनिर नेपाल सेट गर्नुहोला। यस्तो अवस्थामा तपाईँले नेपालको ब्याङ्क नै लिङ्क गर्न पाउनुहुन्छ। तर तपाईँले इन्डिया राखिदिनु भयो लोकेसन र त्यहाँनिर एडसेन्स एकाउन्ट बनाउँदा पनि इन्डिया सेट गरिदिनु भयो भने त्यस्तो अवस्थामा भने तपाईँले नेपालको ब्याङ्क एड गर्न सक्नुहुन्न। त्यस कारणले तपाईँले जुन बेलामा एडसेन्स एकाउन्ट क्रिएट गर्नुहुन्छ त्यो बेलामा एडसेन्स अथवा तपाईँको च्यानलको लोकेसन नेपाल राखेर सेट गर्नुहोला। त्यस्तै अर्को प्रश्न सुरजले सोध्नुहुन्छ, सर ट्रेडिङ कसरी गर्ने फर बिगिनर्स भनेर भन्नुभएको छ। यस्तो छ, ट्रेडिङ अब 3 तरिकाबाट गर्न सकिन्छ। अब सेयर मार्केटको ट्रेडिङ गर्न सक्नुहुन्छ तपाईँले सेयर मार्केटको थ्रु, अर्को रहन्छ तपाईँले क्रिप्टो ट्रेडिङ गर्न सक्नुहुन्छ, एउटा फोरेक्स ट्रेडिङ रहन्छ। अब नेपालमा क्रिप्टो र फोरेक्स ट्रेडिङ इलिगल नै मानिन्छ, त्यस कारणले त्यतातिर लाग्ने कुरा भएन। यस्तो अवस्थामा तपाईँले गर्ने भनेको नेपाल सेयर मार्केटमा ट्रेडिङ हो। यसको लागि तपाईँले विभिन्न यस्ता खालका सेयर जसलाई ट्रेडिङको रूपमा हेरिन्छ त्यसलाई तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ र रेगुलर रूपमा तपाईँले सेयर एनालाइसिस गर्न जान्नुभएको छ भने त्यस्तो अवस्थामा नेपाल सेयर मार्केटमा विभिन्न सेयरहरूलाई पर्चेज अथवा बिक्री वितरण गरेर तपाईँले ट्रेडिङ गर्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न जयकुमारले सोध्नुहुन्छ, सर पेपल एकाउन्टमा ब्याङ्क लिङ्क कसरी एड हुँदैन किन भनेर भन्नुहुन्छ।
पहिलो कुरा त पेपल नेपालमा अझै आएको छैन। पेपलमा यदि तपाईँले आइडी बनाइ पनि सक्नुभएको छ भने त्यस्तो अवस्थामा डाइरेक्टली नेपालको कुनै पनि ब्याङ्क एड गर्न मिल्ने अझैसम्म बनेको छैन। तर नेपालको डलर कार्ड भने तपाईँले एड गर्न सक्नुहुन्छ। मैले एनएमबीको डलर कार्ड पेपलमा लिङ्क गरेको छु यसभन्दा पहिले। त्यस्तो केसमा तपाईँले डलर कार्डमा जुन नाम छ त्यो र तपाईँको पेपल एकाउन्टमा भएको नाम सिमिलर हुनुपर्छ। यस्तो केसमा भने तपाईँले पेपलमा नेपालकै ब्याङ्कको डलर कार्ड लिङ्क गर्न सक्नुहुन्छ। यसरी लिङ्क गरिएको डलर कार्डको थ्रु तपाईँले पेपल आइडीलाई प्रयोग गरेर सजिलैसँग अनलाइन विभिन्न कुराहरूलाई पर्चेज गर्न सक्नुहुन्छ। गेमको लागि युज गर्न सक्नुहुन्छ, अरू विभिन्न एड चलाउनुको लागि, यस्ता पर्पजको लागि तपाईँले सजिलैसँग त्यो एकाउन्टलाई युज गर्न सक्नुहुन्छ। हो, यसरी नै तपाईँले नेपालको ब्याङ्कलाई एक हिसाबले भन्यो भने लिङ्क गर्न सक्नुहुन्छ कार्डको थ्रु, तर तपाईँले त्यसमा रिसिभ गर्न भने पाउनुहुन्न। त्यही भएर अहिलेको अवस्थामा पेपल नेपालमा आएको छैन, त्यस कारणले तपाईँले डाइरेक्टली नेपालको ब्याङ्क एड गर्न सक्नुहुन्न। त्यस्तै अर्को प्रश्न जिप फ्याक्टले सोध्नुहुन्छ, सर तपाईँ भोइस रेकर्ड गर्न कुन सफ्टवेयर युज गर्नुहुन्छ, प्लिज बताइदिनु न भनेर भन्नुहुन्छ। मैले आफ्नो भोइस युज गर्नुको लागि पहिलो त मैले यो माइक युज गर्छु, यो मसँग रहेको छ ब्लु यतिको। र त्यस्तै मैले भोइस रेकर्ड गरिसकेपछि त्यसलाई एडिट गर्नको लागि Adobe Premiere Pro software use गर्छु। त्यसमा एउटा मास्टरिङ भन्ने फिल्टर छ, एउटा डिनोइस भन्ने फिल्टर छ र एउटा बास भन्ने फिल्टर छ। यिनी तिनवटा फिल्टर मैले युज गरेको हुन्छु। यदि तपाईँले चाहनुहुन्छ भने आगामी समयमा मैले यिनी तिनटै फिल्टरलाई कसरी प्रयोग गरिरहेको हुन्छु त्यसबारेमा भिडियो ल्याउनेछु, तलपट्टि कमेन्ट गर्नुहोला। त्यस्तै अर्को प्रश्न पेसलले सोध्नुहुन्छ, सर सर्ट्स भिडियोबाट च्यानल मोनेटाइज गर्यो भने लङ भिडियोको पनि पैसा आउँछ कि सर्ट्स भिडियोको मात्र आउँछ भनेर भन्नुहुन्छ। केही पनि फरक पर्दैन, तपाईँले चाहे लङबाट मोनेटाइज गर्नु चाहे सर्ट्सबाट, जुन सुकैबाट पनि तपाईँले मोनेटाइज गर्नुभयो, एकपटक तपाईँको च्यानल मोनेटाइज भयो भने दुवै साइडबाट तपाईँले इन्कम गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँ ढुक्क भएर दुवै प्लेटफर्ममा वर्क गर्नुहोस्। त्यस्तै अन्तिम प्रश्न पिभिसी डायरीले सोध्नुहुन्छ, मेरो कमेन्ट लिनु न सर भन्नुभएको छ। मैले तपाईँको कमेन्ट लिइसकेको छु। म अहिले साउदी अरबमा छु, मैले यो च्यानलमा काम गरिरहेको छु, च्यानल लोकेसन इन्डिया राखेको छु, केही असर पर्छ कि नै? भिडियो ल्याङ्ग्वेज केही पनि राखेको छैन, सबै भिडियोमा के गर्नुपर्ने हो दाई बताइदिनु पर्ने भयो हजुर। अनि च्यानल राम्रो चल्यो भने यसको काम सबै हजुरलाई दिने विचारमा छु, कसरी हो हजुरसँग कुरा गर्न सकिने, सबै जानकारी दिने भए आभारी हुने थिएँ। मेरो नेपाल घर कपिलवस्तु बनगाई हो भनेर भन्नुभएको छ। तपाईँले यदि लोकेसन इन्डिया राख्नुभएको छ भने फरक पर्दैन, एडसेन्स एकाउन्ट बनाउँदाखेरि नेपाल गराउनु होला। अर्को कुरा तपाईँले यदि ल्याङ्ग्वेज सेलेक्ट गर्नुभएको छैन भने त्यसले पनि खासै ठुलो फरक पार्दैन। तर यदि तपाईँले ल्याङ्ग्वेज सेलेक्ट गरिदिनु भएको भए स्पेसिफिक अडियन्समा त्यो भिडियो पुग्न जान्थ्यो, त्यो बेनिफिट भने कुनै पनि च्यानल अनरलाई हुने गर्छ। त्यस कारणले यदि मिल्छ भने तपाईँले फ्युचरमा आफूले बनाएका भिडियोहरूमा ल्याङ्ग्वेज सेलेक्ट गर्दा राम्रो नै हुन्छ। र अर्को कुरा, मैले सबै सेटिङ गर्ने कुरामा नर्मली मैले आफ्नो च्यानलमा सबै भिडियो बनाएको छु, जसमा तपाईँले एडसेन्स एकाउन्ट क्रिएट गर्नेदेखि लिएर च्यानल मोनेटाइज गर्नेदेखि लिएर सबै खालका इस्युको भिडियो पनि तपाईँले च्यानलमा पाउनुहुन्छ। त्यो हेरेर तपाईँले आफ्नो च्यानलमा सबै खालको वर्क गर्न सक्नुहुन्छ। त्यही पनि तपाईँलाई कुनै पनि त्यस्तो बेसरी नै अप्ठ्यारो पऱ्यो, सक्दै सक्नु भएन भने त्यस्तो अवस्थामा तपाईँले मैले पहिले पनि एडसेन्स एकाउन्ट कसरी बनाउने, एडसेन्स एकाउन्टमा प्रब्लमहरूलाई रिजल्भ गर्नको लागि भिडियोहरूमा आफ्नो एउटा नम्बर सेयर गरेको छु, त्यही नम्बरमा तपाईँले कमेन्ट गर्नुहोला। आजभोलि एकदमै धेरै च्यानल इस्यु आउने गर्छन्, त्यस कारणले मैले सबैको समाधान गर्न सकिरहेको छैन, त्यस कारणले थोरै वेट गर्न भने पर्ने हुन्छ। दुईवटा च्यानल एकपटकमा मैले गर्ने प्रयास गर्छु, दुईवटा च्यानल सल्भ भइसकेपछि मैले अर्को च्यानल लिने गरेको छु। यसरी मैले काम गरिरहेको हुन्छु। त्यस्तो अवस्थामा तपाईँको च्यानल पनि हेरौँला। यी थिए साथीहरू लास्ट क्युएनएमा सोधिएका विभिन्न प्रश्नहरू। आशा गर्दछु तपाईँले पनि आफ्नो प्रश्नको उत्तर पाउनुभएको छ। यदि तपाईँलाई कुनै जिज्ञासा छ र नेक्स्ट क्युएनएमा तपाईँले आफ्नो प्रश्न राख्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रश्न राखिदिनु होला र साथसाथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.